Joshi Hydropower Development Company Limited जोशीले आज साउन 15 गतेदेखि हकप्रद सेयर निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 65% हकप्रद सेयर निष्कासन गर्न लागेको हो। अर्थात् कम्पनीले हाल कायम एक कित्ता सेयर बराबर नयाँ 0.65 कित्ता अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको हो। यस अनुसार कम्पनीले 24,14,10,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 24,14,100 कित्ता हकप्रद सेयर निष्कासन गर्नेछ। हकप्रद सेयर निष्कासन प्रयोजनार्थ कम्पनीले असार 8 गते बुक क्लोज गरेको थियो। यस अनुसार असार 5 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधानीहरूले सो हकप्रद सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको हकप्रद सेयरमा भदौ 4 गतेसम्म आवेदन दिन सकिनेछ। हकप्रद निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई Care AP single B issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले बिक्री प्रबन्धकका साथै कम्पनीको कार्यालय र लक्ष्मी सनराइज ब्याङ्कको इलाम शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त सियास्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाबाट सियास्पा प्रणाली मार्फत तथा सीडीएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी अनलाइन मार्फत पनि आवेदन दिन सक्नेछन्। हाल कम्पनीको चुक्ता पुँजी 37 करोड 14 लाख रुपियाँ रहेको छ। हकप्रद निष्कासन तथा बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 61 करोड 28 लाख 10 हजार रुपियाँ पुग्नेछ। हकप्रद सेयर निष्कासन गरी संकलन भएको रकम विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋणको सामा तथा ब्याज भुक्तानी गर्न र संस्थापक वीरेन्द्र बहादुर न्यौपानेबाट लिएको सापटी भुक्तानी गर्न प्रयोग गरिनेछ।